निर्माण सक्ने भनेको करिब 6 वर्षसम्म पनि कलङ्कीदेखि चाबहिलसम्म चक्रपथ दोस्रो खण्ड विस्तारको काम अघि बढ्न सकेको छैन। चक्रपथ विस्तार नहुँदा धुलो र हिलोको समस्या भोग्नु परेको भन्दै सडकदेखि संसदसम्म सरकारमाथि दबाब परेको छ। तर सरकार भने सुनेको नसुने गरी बसेको छ। चक्रपथ दोस्रो खण्ड विस्तारका लागि नेपाल र चीन सरकारका प्रतिनिधिबीच विस्तारमा सहयोग गर्ने पत्रमा हस्ताक्षर भएको 4 महिना पुग्न लाग्दा पनि थप काम अझै अघि बढ्न सकेको छैन। कहिले काम सुरु हुन्छ भन्ने कुरामै अझै अलमल कायमै छ। गत भदौ 6मा नेपाल र चीन सरकारका प्रतिनिधिबीच विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएको थियो। कोटेश्वर कलङ्की पहिलो खण्डको काम 2069मा सुरु भई 2075 सालमा सकिएको थियो। सुरुको अवस्थामा दोस्रो खण्ड विस्तारमा नेपाल सरकारले पूर्व तयारीको काम नगर्दा र पछि चीन सरकारका कारण थप काम अघि बढ्न सकेको थिएन। चीनको अनुदानमा दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्म 8.2 किलोमिटर सडक विस्तार गर्न लागि हो। चीनसँग 2018मा यो सडक खण्ड विस्तारका लागि G2G सम्झौता भएको थियो। चीन सरकारले पूर्व तयारीको काम नटुङ्ग्याई आफूहरू नआउने अडान लिँदै आए पनि काम अघि बढ्न सकेको छैन। कोटेश्वरदेखि कलङ्कीसम्म 10.39 किलोमिटर सडक बनाउन 6 वर्ष लागेको थियो। यो सडकको चर्चा भएकै 6 वर्ष बढी भइसकेको छ। 2 महिनाभित्र विस्तृत परियोजना रिपोर्ट DPR तयार पार्ने भन्दै 2079 फागुनमा चीनको Henan Communication Planning and Design Institute कम्पनीको प्राविधिक टोली नेपाल आएको थियो। टोलीले अध्ययन गरेर गए पनि रिपोर्ट दिएन। सडक विभागका अनुसार अध्ययन सुरु भएको 6 महिनाभित्र DPR पूरा हुने र त्यसपछि ठेक्काको प्रक्रिया अघि बढ्ने जनाइएको छ।